नमस्ते एभ्रिवान, हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ आजको यस नयाँ भिडियोमा। आज हामी कुरा गर्नेछौँ स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडको एफपिओको बारेमा। एफपिओमा आवेदन दिने मिति नजिक नै लागेको छ। यो कम्पनीको बारेमा केही बेसिक जानकारीहरू लियौँ। यो कम्पनीको एफपिओ कहिलेदेखि हामीले आवेदन दिन सकिन्छ, कहिलेसम्म आवेदन दिन सकिन्छ र यसको मार्केटमा कतिसम्म प्राइस छ अहिले र कतिसम्म पुग्न सक्छ, यो को कोले आवेदन दिन सक्नुहुन्छ, यी विभिन्न कुराहरू चाहिँ आज हामी डिस्कस गर्नेछौँ। भिडियोमा लास्टसम्म रहनुहोला। भिडियो मात्र 2 देखि 3 मिनटको रहनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलमा जोड्नु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रेड बटनमा क्लिक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आउने दिनहरूमा तपाईँलाई हरेक भिडियोको नोटिफिकेसन सबभन्दा पहिले मिलोस्। अब कुरा गरौँ यो कम्पनीको एफपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ त। यो कम्पनीको एफपिओमा हामीले फागुन 18 गतेदेखि लिएर फागुनको 21 गतेसम्ममा आवेदन दिन सक्नेछौँ। यसमा तपाईँले यो 2-3 दिनभित्रैमा आवेदन दिइसक्नुहोला। र यसमा आवेदन चाहिँ हामीले कति रुपियाँले दिनुपर्नेछ त भन्दाखेरि यसमा आइपिओ जस्तै हामीले 100 रुपियाँ प्रति किताका दरले चाहिँ अप्लाई गर्नुपर्नेछ, अर्थात् 10 किताको लागि 1000 रुपियाँ तपाईँको एकाउन्टमा हुनुपर्नेछ। अब कुरा गरौँ कति किता सेयर चाहिँ यसले बिक्री गर्न लागेको त प्राइमरी मार्केटमा भन्दाखेरि 1,95,773 किता चाहिँ यसले बिक्री खुला गरेको छ, जसमा यसमा अलिकति धेरै नै आवेदन पर्नेछ, अर्थात् मागभन्दा धेरै गुणा बढी आवेदन पर्ने भएको हुनाले चाहिँ गोला प्रथाबाट यसको बाँडफाँड हुन्छ र बाँडफाँड गर्दाखेरि 10 किता प्रति व्यक्तिका हिसाबले मात्र 19,577 जनालाई चाहिँ यसको एफपिओ पर्नेछ। जसलाई एफपिओ पर्यो त्यो चाहिँ एकदमै भाग्यमानी भन्दा पनि हुन्छ, किनभने यसको चाहिँ मार्केट प्राइस अहिले नै 1027 रुपियाँ रहेको छ प्रति किता। यदि तपाईँले 10 किता पर्छ भने सोच्नुहोस् तपाईँको 10,000 भन्दा माथिको चाहिँ प्रोफिट हुन सक्ने चाहिँ सम्भावना रहेको छ। अब कुरा गरौँ यसको एफपिओ को कोले चाहिँ अप्लाई गर्न सकिन्छ त। एफपिओ अप्लाई गर्नको लागि हरेक जनरल पब्लिकले अप्लाई गर्न सक्छ, अर्थात् जसले आइपिओ अप्लाई गर्न सक्नुहुन्थ्यो उहाँहरू सबैजनाले एफपिओ पनि अप्लाई गर्न सक्नुहुन्छ। आइपिओ जस्तै हो, आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ र एफपिओ भन्नाले चाहिँ फलो अन पब्लिक अफर, त्यही सेम नै हो। तपाईँले आइपिओ जस्तै यसलाई पनि अप्लाई गर्न सक्नुहुन्छ। प्रोफिट मार्जिन धेरै रहेको छ। हवस् त, thank you. यदि च्यानलमा जोड्नु भएको छैन भने यस्तै खाले भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। मिल्नेछौँ अग्लो भिडियोमा।